Good morning, friends. म Narayan Jaisi. This is my first vlog, e-bike vlog बनाउन। मलाई भ्लग गर्ने चाहिँ साह्रै रहर थियो and now I'm doing this. मेरो परिचय दिनुपर्दा चाहिँ म नाम मेरो नारायण जैसी, नेपाल घर मेरो कैलाली जिल्ला जानकी गाउँपालिका वडा नम्बर 9 अमरावती। हाल म क्यानाडाको न्यू ब्रन्सविक स्टेटको मङ्कटन सिटीमा बसिरहेको छु। This is my first vlog. म चाहिँ यहाँबाट यो मङ्कटन सिटीमा एउटा इन्डियन माउन्टेन भन्ने ठाउँ छ, दामी प्लेस छ। म यो ई बाइकमा चाहिँ गएको छैन, फर्स्ट टाइम जाँदैछु। Let's go, I'm being ready. त्यसको लागि गियर पनि लाउनु पऱ्यो। Here is like the helmet and I'm ready. Shoes. Let's go. ल म तपाईँहरूलाई सिधै अन the रोडमै भेट्छु है त। म मेरो ई बाइक बाहिर निकालेर अलमोस्ट रेडी छु। This is my e-bike. मैले यो चाहिँ किनेको अलमोस्ट 1-1.5 महिना जति भयो। यो चाहिँ ब्याट्रीबाट चल्ने अनि यसको डिस्प्ले यता छ अनि यो फोन होल्डर भयो, ब्याट्री, यो लक। यसको के छ भन्दा यो अलमोस्ट 60 किलोमिटर जति यसले रेन्ज दिन्छ। यदि थ्रोटल भनेको एक्सिलेटर मात्रै दिने हो भनेपछि 60 जति दिन्छ, होइन पेडल पनि मार्ने हो भनेपछि चाहिँ 80सम्म दिन्छ यसले। सो सिटी राइडको लागि यसो बाहिर निस्किनुको लागि बेस्ट है यो समर सिजनमा। अनि त्यसमा ब्याग, पानी थोरै अनि आफूलाई चाहिने कुराहरू सँगै लगेर जान्छु मैले। यसो बाहिर निस्किँदाखेरि इजी हुन्छ नि त सबै कुराहरू होइन। Okay, let's go, we'll meet on the road. Okay, good morning साथीहरू, I'm ready, let's go. मैले जान खोजेको लोकेसन चाहिँ यहाँबाट मेरो प्लेसबाट 13 किलोमिटर, लगभग 12 किलोमिटर देखाइरहेछ, 12 किलोमिटर टाढा छ। ओके, थोरै मेरो ज्याकेटको चेन लाउनु पर्ने भएर मैले एकछिन रोकेको थिएँ। अनि अब सिधै जाम।
थोरै मलाई म्याप चाहिँ राम्ररी हेर्नुपर्ने भएर मैले, अनि मसँग फोन एउटै छ, यता म्याप यतापट्टि क्यामेरा रेकर्ड नहुने भएर मैले एकछिन आफ्नो रेकर्डिङ चाहिँ रोकेँ। यहाँबाट अब 9.1 किलोमिटर छ। यो चाहिँ कस्तो भन्दा त्यो माथि डाँडा देखिरहेछ होला, त्यो डाँडालाई चाहिँ म्याग्नेटिक हिल भन्छ। हावा चलिरहेछ, सायद मेरो भोइस राम्रो चाहिँ आइरहेको छैन होला। This is my first vlog, साथ दिनु होला साथीहरू। केही मिस्टेक भएपछि करेक्ट गर्न भन्नु होला, म करेक्ट पनि गर्नेछु। एक्चुअली मेरो बारेमा भन्नुपर्दा चाहिँ मेरो स्टडी ब्याकग्राउन्ड साइन्स, ब्याचलर्स चाहिँ एग्रिकल्चर। 2019मा मैले एग्रिकल्चर पढेर सकेँ ब्याचलर्स। त्यसपछि म आफ्नै भनौँ न ठाउँमै आएर टिकापुर कैलालीमा टिकापुर पोलिटेक्निकमा मैले लगभग 6 वर्ष डिप्लोमा इन प्लान्ट साइन्सको विद्यार्थीहरूलाई पढाएँ। अनि म 2025को अक्टोबरमा चाहिँ अब नेपालको बसाइले प्रगति नहोला जस्तो लागेर क्यानाडातिर आएको। सो मेरो भोइस कमान्ड र मेरो बोल्ने तरिका अलिक टिचर टाइप छ, किनभने सानो सानो केटाकेटीहरूलाई, सानो सानो भन्दा पनि अब डिप्लोमा भनेको त 11, 12 जस्तो हो नि त होइन, पढाएको भएर चाहिँ यो भोइस कमान्ड चाहिँ मेरो अलिकता केटाकेटीले भने जस्तो, मायाले भने जस्तो आउँछ। I improve this, if it's good I will continue this, होइन ठिक छैन है भन्नु होला तपाईँहरूले। मैले यसलाई चेन्ज गर्नेछु है त। यहाँनिर यसको पानी चाहिँ मिठो हुन्छ, यो क्यामेराबाट सायद देखिन्छ होला। ऊ यतापट्टि गयो, यहाँ पानी बगिरहेछ। यो अगाडि बढ्दैछौँ। यहाँनिर चाहिँ घरहरू कस्तो गाउँ गाउँको फिल दिने ठाउँ छ है यहाँनिर। यो चाहिँ डाँडाको टपमा आयो हामी। अब योबाट राइट साइडतिर मोड्ने हामीले। ओके, योबाट राइट साइड, यसलाई चाहिँ इन्डियन माउन्टेन रोड भन्ने रहेछ। अलमोस्ट लोकेसनमा पुग्न आँट्यो। विन्टरमा आएकोमा, विन्टरमा आउँदा त पुरै डिफ्रेन्ट थियो, अहिले पुरै डिफ्रेन्ट छ। विन्टरमा पुरै हिउँ नै हिउँ थियो, अहिले पुरै ग्रिनरी ग्रिनरी मात्रै छ हेर्नु त। I think लोकेसनमा पुगेको छैन म अझै। योहरू बनाएर राखेको छ। बाहिर चाहिँ मान्छे एउटा पनि देखिन्न है यहाँ। उयो हेर्नु त, हेको डल्लाहरू। यो चाहिँ जाडोमा आफ्नो गाई बाछाहरूलाई खुवाउने भनेर बनाएको चारा भनौँ न। म आइपुगेँ लोकेसनमा है साथीहरू। यहाँ माथि चिसो छ तलभन्दा। यो पोइन्टमा चाहिँ एकदम दामी देखिन्छ। वाउ, जस्ट ब्युटिफुल मात्रै भन्न सकिन्छ। See this view. अनि यहाँनिर देखिराख्नु भएको नि, मैले अघि पनि भनेको यो के हो, यो डल्लो पारेको जस्तो देखिरहेको छ नि। यो चाहिँ कस्तो भन्दा यो हाम्रो नेपालतिर पनि गरिन्छ, तर खासै एकदम फेमस छैन। किन भन्दा यहाँतिर चाहिँ अब समर सिजन आयो नि त, समर सिजनमा सबै खेती हुन्छ। अनि त्यतिखेर के गर्छन् भन्दा यो जसको घाँस उनीहरूलाई यो विन्टरमा चाहिन्छ नि, अब त्यतिखेर त्यसको लागि चाहिँ अहिले नै यो बेरेर डल्ला पारेर अनि यसरी राखिन्छ, यसलाई सुकाइन्छ। यसको मोइस्चर पर्सेन्टेज I think है, I'm not sure, 11 to 12% भएपछि चाहिँ अनि यो एकदम लामो समयसम्म नबिग्रिकन हामीले गाईबस्तुलाई मजाले खुवाउन मिल्छ। त्यसरी काम गर्छ यसले। एन्ड हेर्नु त कस्तो दामी यहाँतिर खेतहरू, जस्ट वाउ वाला छ कि फिलिङ चाहिँ। Okay, this is so beautiful place. हेर्नु त, मैले एक्सप्लेन पनि गर्न सक्दिनँ कि त्यस्तो सुन्दर ठाउँ छ। I थिङ्क म चाहिँ त्यहाँ डाँडाबाट आउँदै यताबाट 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 यता आएको, अनि यतापट्टि चाहिँ अर्को डाँडाहरू छ क्या। फेरि डाँडाहरू नभनौँ, हाम्रो नेपालको जस्तो ठुलो ठुलो त हुँदैन, तर अग्लो अग्लो प्लेसहरू भनौँ न। ओके, एकछिन बसेर यो ठाउँमा म एकछिन हावा खाएर भनौँ न, मिठो म फेरि घरतिर लाग्छु। ए let's go. एकदम ब्युटिफुल भ्यू के। आफ्नो साइडतिर हेर्नु पर्यो। यहाँ चाहिँ खेती हुने ठाउँ के, यो फार्मिङ, ट्र्याक्टर, किसानहरू आफ्नै खेतबारीको काम होइन, नेपाल जस्तो खेतबारीको काम भएन, यहाँ चाहिँ प्रायः ट्र्याक्टरले गरिने कामहरू। बिस्तारै बिस्तारै म घरतिर लाग्छु। हप्तामा मेरो 3 बाई विकली लगभग 14 डेजमा मेरो 7 दिन काम हुन्छ, 7 दिन चाहिँ अफ हुन्छ। अनि यो विकेन्डमा चाहिँ मेरो पुरै अफ थियो, फ्राइडे, स्याटरडे, सन्डे। अरू दिन चाहिँ म बाहिर निस्किनँ। आज सन्डे, अब बाहिर निस्किनुपर्छ भनेर निस्केको। र सुरु सुरुमा म्याप हेर्नुपर्ने हरेक कुराको लागि, अदरवाइज कन्फ्युजन हुने जस्तो क्या। यत्रो घरहरू छ तर मान्छे कोही पनि देखिनँ मैले। आज सन्डे हो, सायद रेस्ट गरिरह होला मान्छेहरू। यहाँनिर टर्न लगेर मैले लेफ्ट टर्न लगेर अघि फर्केको बाटो, यो ओह्रालो बाटो थियो नि, यहाँको दामी भ्यू क्या, यस्तो दामी लाग्यो। त्यहाँ जानुपर्ने हुन्छ। एकछिन पछाडि हेरेर के छ, गाडी आइरहेको छ कि छैन भनेर हेर्नु पऱ्यो, अनि टर्न गर्ने। अब यो यसो हेर्दाखेरि होबिटवाला सिन देखिन्छ क्या, त्यो कन्ट्री साइड होइन, ब्युटिफुल, सो ब्युटिफुल। अब यो सिन हेर्नु तपाईँहरू, एउटा फोटो खिचिहाल्छु म यहाँनिर। दुईवटा मात्रै छ क्या यसमा। बाँकी ब्याचलर्स कोर्सहरू, आर्ट्सको कोर्सहरू छ, you can check on Google everything.
भित्रभित्रको बाटो छ क्या, अनि भित्रभित्रको बाटो हुँदाखेरि कन्फ्युज हुन्छ कि कुन के हो भनेर होइन। त्यसपछि चाहिँ मैले म्याप हेर्नुपर्ने हुन्छ। टायरको साउन्ड यस्तो आइरहेको छ, हेर्नु त, बिग टायर छ नि त यसमा, अन्त स्लिप गर्ने यताउति भन्ने टेन्सन। अलमोस्ट बाइकको जस्तो टायर छ क्या तपाईँको। हाम्रो स्प्लेन्डर भन्दा नि स्प्लेन्डरहरूको बाइक हुन्छ टायर हुन्छ, त्योभन्दा नि ठुलो टायर क्या त्यो त। यसको यो क्यानहरू बोकेर ल्याएको रहेछ, बसेछ बिचरा, उठाइरहेछ। यहाँबाट हेर्नु है, साइकल लेन स्टार्ट भयो। अब योबाट चाहिँ मैले साइकल लेनमा चलाउने। अनि अर्को साइकलको रिलेटेड, ई बाइकसँग रिलेटेड रुल्सहरू के छ भन्दा यहाँ इफ तपाईँसँग ई बाइक छ जसको स्पिड 28 माइलभन्दा कम छ, 28 माइल या त्योभन्दा कम छ भने तपाईँको त्यो बाइकले लाइसेन्स पनि लिन पर्दैन, विदाउट लाइसेन्स चलाउनु मिल्छ। तर त्योभन्दा माथिको तपाईँको बाइकको स्पिड छ र त्योसँग मोटर पावर पनि हुन्छ है। मोटर पावर if तपाईँको 500 वाटभन्दा बढी छ भने पनि लाइसेन्स चाहिने हुन्छ। मेरो चाहिँ 500 वाट, ठ्याक्कै 500 वाट हो। त्यो हेरेर नै मैले लाइसेन्सको झन्झट लिन चाहेन कि होइन। नेपालमा बाइक चलाएर आएको, बाइक त एकदम इजी होइन, धेरै वर्ष चलाएको, लाइसेन्स लिन गाह्रो पनि थिएन। तर बाइकको खासै काम छैन कि विन्टरमा बाइक चढ्ने भन्ने कुरा हुँदैन। समरको त्यही 5-6 महिना नै हो, त्यो पनि पिक भनेको जुन जुलाई अगस्त हुन्छ, 3 महिना खासमा। त्यसपछि अलि चिसो, त्योभन्दा अगाडि पनि अलि चिसो मौसम चाहिँ हुन्छ होइन। यो चाहिँ रुल्सहरू भयो बाइकसँग रिलेटेड। ठ्याक्कै मेरो बाइकको स्पिड चाहिँ कति छ भन्दा 28 माइल हुन्छ, ठ्याक्कै 40 स्पिड छ कि यसको, त्योभन्दा बढी जाँदैन यसको स्पिड। म्याक्सिमम् स्पिड चाहिँ 40 हो। बटन थिचेर अगाडि जानुपर्ने हुन्छ, वेट गर्ने, हिँड्ने मान्छेको जस्तै यहाँनिर फेरि हो। त्यहाँ रेडको लाइट, त्यो लाइटले चाहिँ ग्रिन देखाउँछ अनि बल्ल जाने। ब्याट्री मेरो कति छ हेर्नु त, यसमा 3 डन्डा 4 डन्डा देखाइरहेछ। 265 किलोमिटर मेरो कुदिसकेको छ, योभन्दा पनि बढी कुदेको छ मैले। वेट गर्दैछु, ग्रिन देखायो, अब जाने अब जान छ। यहाँ पनि साइकल छ, तर म ठिक छु होइन भनेको। एकछिन यहाँबाट चाहिँ मैले यो टर्न लिनुपर्ने हुन्छ, यो भित्र गएको जस्तो हुन्छ। लाइनमा कुर्नुभन्दा ए सर्टकट छ भने हिँडिदिने नि होइन, किन वेट गर्ने र। अब चाहिँ मैले म्याप हेर्नै पर्ने हुन्छ, किनभने मलाई कहाँनिरबाट आउने हुन्छ थाहा छैन है। सो हामी घर पुग्ने बेलामा चाहिँ अब ब्याक अगेन हुन्छ है त। ओके, welcome back again. मैले एकछिन म्याप हेरेँ, अब योभन्दा अगाडि चाहिँ नजिकै पुगिसक्यौँ हामी। So I don't need map any more. अब यहाँनिरबाट चाहिँ 2 किलोमिटर होला बढी पुगिसक्यो नजिकै नै।
Okay, see you साथीहरू next vlog. Thank you for watching.